मैले आज यो विशेष खालको डिफरेन्सियल इक्वेसन्सहरूको बारेमा केही कुराहरू छलफल गर्छु। यो मैले धेरै समयदेखि नै फिल गरेको हो। हाम्रा विद्यार्थीहरू, खास गरी फिजिकल साइन्सका, फिजिक्सका र म्याथमेटिक्सका स्टुडेन्टहरू यो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन अथवा भनौँ डिफरेन्सियल इक्वेसनलाई हेर्ने बित्तिकै यो के हो त, कस्तो खालको हो, यसको सोल्युसन कस्तो टाइपको हुन्छ, त्यो equation second order differential equation homogeneous हो कि होइन, इनहोमोजिनियस हुनको लागि के कस्तो हुनुपर्छ भन्ने खालको ठ्याक्कै इक्वेसन हेर्ने बित्तिकै अनुमान गर्न, बुझ्न सक्दैनन्। त्यो मैले फिल गरेको छु। खास गरी फिजिक्समा चाहिँ असाध्यै धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने नेचरमा भएको जति पनि प्रोसेसहरू छ त्यसलाई डिफरेन्सियल इक्वेसनको फर्ममा लेख्न सकिन्छ र त्यसको सल्युसन पनि आउनुपर्छ। कसै गरी एनालिटिकल आओस् अथवा न्युमेरिकल आओस्, सल्युसन आउनुपर्छ। आज चाहिँ हामी विशेष गरी स्पेसल फङ्सन्सहरू जुन हामीले पढ्ने पढाउने गर्छौँ, बेसल फङ्सन्स भन्छौँ, बेसल इक्वेसन, लिजेन्डर इक्वेसन, त्यस्तै Hermite differential equation, hypergeometric equation, Laguerre equation, यस्ता खालका स्पेसल फङ्सन्सहरू छन्। त्यो स्पेसल फङ्सन्सहरूलाई ठ्याक्कै त्यो भन्या के हो, त्यसले कस्तो खालको प्रोसेसलाई डिल गर्छ भन्ने सन्दर्भमा म छलफल गर्छु। वास्तवमा स्पेसल फङ्सन भनेको natural modes of physical reality हो। नेचरमा भइरहेको कुराहरूलाई देखिने रूपहरू चाहिँ त्यो मोड्सहरू चाहिँ स्पेसल फङ्सनबाट आउने गर्दो रहेछ है। अब यसलाई किन बिर्सिन्छन् भन्ने सन्दर्भमा मैले त्यसलाई नै फोकस गरेर थोरै सानो यो प्रेजेन्टेसन सेयर गरेँ। स्पेसल फङ्सनलाई कसरी सम्झिने, कसरी बुझ्ने पनि, सम्झी पनि कसरी रहने। सबभन्दा पहिले यसको जेनरल फर्म हेरौँ। स्पेसल फङ्सनको जेनरल फर्म हेरौँ। यसको जेनरल फर्म चाहिँ यो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो, जस्तो कि मैले यहाँनिर देखाएँ। ओके, जस्तो कि मैले यहाँनिर अहिले हामीले यहाँ देखायौँ। ओके, यो फर्म जुन छ second order d2y by dx square dy by dx y, यस्तो खालको सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन। यो इक्वेसन फेरि अगाडिको स्लाइडमा जानुपर्ने भयो। ओके, यो इक्वेसन यस्तो खालको simple equation equals to zero छ भने यसलाई हामी होमोजिनियस डिफरेन्सियल इक्वेसन भन्छौँ। तर यो जिरो छैन, not equals to zero छ, यहाँनिर अर्को कुनै फङ्सन छ, जस्तै भनौँ e to the power x, log x अथवा केही अर्को यस्तै कुराहरू छ, यक्ससँग डिपेन्ड हुने केही नेचर हाइपरबोलिक फङ्सनहरू यस्तो केही छ भने यो जिरो नभइकन त्यो चाहिँ होमोजिनियस हुँदैन, इनहोमोजिनियस डिफरेन्सियल इक्वेसन हुन्छ। भनेको यो तलको जसको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गरेको छ त्योलाई क्यारी गर्ने कुनै फङ्सन छ भने इनहोमोजिनियस हुन्छ। तर त्यसलाई क्यारी गरेको छैन, यो माथिकोलाई नै क्यारी गरेर राखेको छ भने त्यो चाहिँ होमोजिनियस हुन सक्छ है। होमोजिनियस भइदियो भने त्यसको एनालिटिकल सोल्युसन आउनुपर्छ। कतिपय इक्वेसनहरू हुन्छन् डिफरेन्सियल इक्वेसन जुन होमोजिनियस हुन्छ तर त्यसको एनालिटिकल सोल्युसन आउँदैन। त्यसको चाहिँ एनालिटिकल सोल्युसन एक्ज्याक्ट सोल्युसन नआएर न्युमेरिकल सोल्युसन्सबाट सल्भ गर्नुपर्ने हुन्छ। त्यसैले अब हामीले जुन डिफरेन्स स्पेसल फङ्सनको आज कुरा गरिरहेको छौँ, स्पेसल फङ्सनहरू जुन छ Bessel differential equation, Hermite, Legendre, hypergeometric, Laguerre, यो इक्वेसनहरूमा फरक हुने बदलिने चाहिँ यो मात्रै हो। एबिसी चाहिँ हरेक इक्वेसनमा आफ्नो आफ्नो खालको विशेष प्रकृतिको हुन्छ है। अरू फर्म चाहिँ सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको फर्म, यो बिचको तिनटै फर्म चाहिँ हुनुपर्छ त्यहाँ। सपोज यो फर्म छैन, यो जिरो छ भने यो होमोजिनियस इक्वेसन हो, स्पेसल फङ्सन होइन त्यो, त्यसलाई हामी एक्ज्याक्ट सोल्युसन निकाल्न सक्छौँ। जस्तै बी जिरो भइदियो भने यसले गर्दा यो जिरो हुन सक्छ, हुन्छ। त्यसो हुँदाखेरि त्यो इक्वेसन चाहिँ स्पेसल फङ्सन होइन। यसको मतलब के हो भने A is should be not equals to 0, B should be not equals to 0, C पनि जिरो हुनु भएन। इक्वल्स टु जिरो भयो भने चाहिँ स्पेसल फङ्सनमा गयो, जसको सल्युसन एक्ज्याक्ट सल्युसन आउने गर्छ। जस्तै हामीले अब बेसल डिफ्रेन्सियल इक्वेसन हेरौँ न। बेसलमा चाहिँ ए को ठाउँमा ब्राकेटमा वान माइनस एक्स स्क्वायर रहेछ, त्यसै बीको ठाउँमा टु एक्स रहेछ, सीको ठाउँमा एन रहेछ। So this is Bessel differential equation. त्यस्तै एबिसीलाई अर्को किसिमले चेन्ज गर्दा लिजेन्ड्रे डिफ्रेन्सियल इक्वेसन हुन्छ। ए को ठाउँमा एक्स स्क्वायर भयो। अब यहाँ के देखिन्छ भने जुन एबिसीमा खास गरी ए र बीमा चाहिँ यक्ससँग डिपेन्ड भएको अल्जेब्रिक फर्महरू हुने रहेछ। एक्स स्क्वायर यक्स छ लिजेन्ड्रे डिफ्रेन्सियल इक्वेसनमा। बेसल डिफ्रेन्सियल इक्वेसनको नेचर चाहिँ सिलिन्ड्रिकल टाइपको हुन्छ भने यो चाहिँ स्फेरिकल टाइपको हुन्छ, तर स्फेरिकलको एङ्गुलर पार्टलाई यसले डिल गर्छ है। स्फेयरको थिटा र फाइ पार्टको अल पोसिबल मोड्सलाई डिल गर्ने हुन्छ लिजेन्ड्रे इक्वेसनले। बेसलले चाहिँ अभियसली सिलिन्डरलाई, सिलिन्ड्रिकल असिलेसन, सिलिन्डरमा हुने हरेक असिलेसन्स, हरेक नेचुरल मोड्सलाई एक्सप्लेन गर्छ। त्यस्तै यो दुईवटा बाहेक अर्को इम्पोर्टेन्ट जसले चाहिँ वान डाइमेन्सनमा अथवा टु डाइमेन्सनमा अथवा थ्री डाइमेन्सनमा कार्टिजियन कोअर्डिनेट सिस्टममा असिलेसनलाई डिल गर्छ, त्यो चाहिँ हर्माइट डिफ्रेन्सियल इक्वेसन हो। यहाँ हेरौँ, हर्माइट डिफ्रेन्सियल इक्वेसनमा ए को ठाउँमा वान छ, बीको ठाउँमा माइनस टु एक्स छ, त्यस्तै सीको ठाउँमा टु एन छ। यो सबै तिनटै इक्वेसन हामी के देख्छौँ भने एबिसी मात्रै फरक फरक छन्, अदरवाइज डिफ्रेन्सियल इक्वेसनको फर्म चाहिँ उस्तै खालको छ। त्यस्तै लेगुरे इक्वेसनमा हामी गयौँ भने ए इक्वल्स टु यहाँ यक्स छ, वान माइनस यक्स चाहिँ बीको ठाउँमा छ। अब हामीले नि कुनै स्पेसल फङ्सन दिएको छ, त्यसमा ए को भ्यालु मात्रै सम्झिने कोसिस गऱ्यौँ भने ए अनुसारले नै खुट्याउन सक्छौँ, यो हर्माइट हो कि लिगौरे हो कि लेगुरे हो कि लिजेन्ड्रे हो कि बेसल हो। त्यस्तै हाइपरजोमेट्रिक पनि लेखौँ लास्टमा, यक्स इन्टु वान माइनस यक्सको फर्म ए छ भने त्यस्तो हुने भयो। अब बी यहाँ अलिकति कम्प्लिकेटेड छ है। यसरी हामीले ए चाहिँ वान माइनस एक्स स्क्वायर भयो भने बेसल हो, एक्स स्क्वायर भयो भने लिजेन्ड्रे हो, वान मात्रै छ भने हर्माइट हो। त्यस्तै यक्स छ भने यो लेगुरे इक्वेसन डिफ्रेन्सियल इक्वेसन हो। X into x minus one छ भने चाहिँ हाइपरजोमेट्रिक डिफ्रेन्सियल फर्म हो। जस्तै हामीले भने यो सिलिन्डर जस्तो हुन्छ, स्फेरिकल हुन्छ, तर यसको एङ्गुलर मोडको कुराकानी हुन्छ। हर्माइट भनेको असिलेसन हो, थ्री डाइमेन्सनसम्म जान सक्छ है, कार्टिजियन कोअर्डिनेटमा हुन्छ अभियसली। लेगुरे चाहिँ के रेडियल टाइपको, रेडियली असिलेसन हुन्छ, रेडियल डिरेक्सनमा असिलेसन हुँदै जाने इक्वेसन चाहिँ लेगुरे हो। हाइपरजोमेट्रिक चाहिँ यसको भ्यालुहरूले डिपेन्ड गर्छ। यसले डिफ्रेन्ट चाहिँ combination of these two or extension of these two different इक्वेसन्सहरू यसले बताउन, डिफ्रेन्ट प्रोसेसेसहरूलाई यसले डिल गर्न सक्छ, कम्बाइन्ड प्रोसेसलाई पनि डिल गर्न सक्छ। एटलिस्ट हामीले बेसल, लिजेन्ड्रे, हर्माइट र लेगुरे इक्वेसन चाहिँ सम्झिनुपर्ने हुन्छ। ओके, जेनरल फर्म अघि हामीले लेखिसक्यौँ। त्यसैले यो जेनरल फर्मको ए को भ्यालु मात्रै अथवा बी को भ्यालु मात्रै सम्झ्यौँ भने हामी डिफ्रेन्सियल इक्वेसन कुन, स्पेसल फङ्सन कुन हो खुट्याउन सक्छौँ। जस्तो कि अघि हामीले भने इक्वल्स टु जिरो छ भने होमोजिनियस भयो, not equals to zero छ तर यक्सको फङ्सनमा कुनै फङ्सन लेखिया छ भने त्यो चाहिँ इनहोमोजिनियस डिफ्रेन्सियल भयो। इनहोमोजिनियस डिफ्रेन्सियल इक्वेसन सल्भ गर्नको लागि हामीले डिफ्रेन्ट टेक्निक युज गर्नुपर्ने हुन्छ अथवा ग्रिन फङ्सन पत्ता लगाएर क्यालकुलेट गर्ने पर्ने हुन्छ, यदि त्यसको इम्पल्स फङ्सन थाहा छ अथवा बाउन्ड्री कन्डिसन्सहरू गिभन छ भने। अब यसमा मैले बेसल डिफ्रेन्सियल इक्वेसनको अघि लेखेको इक्वेसनलाई लेखेँ। यसको ज्योमेट्री सिलिन्ड्रिकल हुन्छ। यसको मिनिङ चाहिँ रेडियल वेभ जस्तो हो, रेडियल वेभ जस्तो सिलिन्डरमा असिलेट हुने। त्यसै लिजेन्ड्रको इक्वेसन अघि हामीले लेखेका थियौँ, यो स्फेरिकल नेचरको हुन्छ। एङ्गुलर कोअर्डिनेटहरूलाई हामीले डिफ्रेन्ट डिग्रिज अफ फ्रिडममा डिफ्रेन्ट भ्यालुज भयो। रेडियललाई हामी केयर गर्दैनौँ यसमा, रेडियल चाहिँ फिक्स हुन्छ है। त्यसैले एङ्गुलर डिस्ट्रिब्युसनको लागि यो इक्वेसन युज गरिन्छ। त्यस्तै असिलेसनको लागि युज गर्ने अर्को इक्वेसन, इम्पोर्टेन्ट इक्वेसन हर्माइट हो। यो चाहिँ कार्टिजियन कोअर्डिनेटमा हुन्छ। यसले गाउसियन वेटलाई अथवा अघि हामीले भन्यौँ असिलेसन स्टेटलाई, one dimension, two dimension, three dimension oscillation स्टेटलाई deal गर्छ। पेन्डुलम होस् अथवा कम्पाउन्ड पेन्डुलम होस् अथवा 3D isotropic harmonic oscillator होस्, त्यस्तो खालको केसलाई यसले डिल गर्छ। ओके।
ओके, त्यस्तै हाइपरजोमेट्रिक चाहिँ युनिभर्सल टाइपको जोमेट्री यसको हुन्छ, धेरै हुनसक्छ। यो मास्टर इक्वेसन हो। यसबाट हामी डिफ्रेन्ट डिफ्रेन्ट जोमेट्रीमा जान सक्छौँ र यसको मिनिङ पनि डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। हाइपरजोमेट्रिक जस्तै हाइड्रोजन एटम प्रब्लम सल्भ गर्नलाई हामीले हाइपरजोमेट्रिक पनि लिइरहेको हुन्थ्यौँ। ओके, अब अलिकति अगाडि बढौँ। स्पेसल फङ्सन किन चाहिन्छ त भन्दा हाम्रो फिजिक्समा अथवा नेचरमा भइरहेको प्रोसेसेसहरूलाई जब हामी सल्भ गर्न थाल्छौँ, फिजिकल प्रब्लमलाई सल्भ गर्न थाल्छौँ, तब सल्भ गर्दै जाँदाखेरि जेनरली हामी कि त ल्याप्लेस इक्वेसनमा पुग्छौँ, कि हेल्महोल्ट्ज टाइपको इक्वेसनमा पुग्छौँ, कि चाहिँ नि टाइनी पार्टिकल हो भने श्रोडिन्जर इक्वेसनमा पुग्छौँ। हामीले यो डिफ्रेन्ट इक्वेसनमा पुग्छौँ है। ल्याप्लेस इक्वेसनमा पुग्यो भने यस्तो फर्म हुन्छ हाम्रो है, del square phi equals to zero। Del square phi is not equals to zero भइदियो भने हामी हेल्महोल्ट्ज इक्वेसनको फर्ममा पुग्छौँ है। अब del square phi is not equals to zero भयो भने पोइजन इक्वेसनमा पुग्ने पनि हो, तर del square F plus k square F equals to zero भइदियो भने चाहिँ हामी हेल्महोल्ट्ज इक्वेसनको फर्ममा पुग्छौँ। यो हाम्रो श्रोडिन्जर इक्वेसन हो। अब यो इक्वेसनलाई सल्भ गर्दा अथवा कुनै पनि फिजिकल प्रब्लमलाई सल्भ गर्दा हामीले सेपरेसन अफ भ्यारिएबल, भ्यारिएबलहरू जुन हुन्छ नि, जस्तै यसमा अब डेल छ, del square x y z variable होला, यसमा पनि एक्स वाइ जेड होला। यसमा वेभ फङ्सन के के को फङ्सन छ, आर होला, ठिटा होला, फाइ होला अथवा what ever, are र एङ्गुलर पार्ट होला, हार्मोनिक्स पार्ट होला, रेडियल र एङ्गुलर पार्ट होला है। यसलाई सेपरेट गरिदियौँ भने हाम्रो इक्वेसन चाहिँ सेपरेसन अफ भ्यारिएबल युज गरेर हामीले सल्भ गऱ्यौँ भने डिफ्रेन्ट डिफ्रेन्सियल इक्वेसनको फर्ममा जान्छ। त्यो फर्म चाहिँ स्पेसल फङ्सनको फर्ममा जान सक्छ अथवा जेनरली जान्छ है। When you solve Laplace equation or Helmholtz equation or Schrodinger equation, each coordinate gives a differential equation whose solutions are those special functions. यसको सोल्युसन चाहिँ स्पेसल फङ्सन अथवा स्पेसल इक्वेसन्सतिर जान्छ, स्पेसल फङ्सन्सतिर जान्छ। बुझ्यो है? फिजिक्सको प्रब्लमहरूलाई सल्भ गर्दाखेरि अल्टिमेटली हामी जहाँ ल्यान्ड हुन्छौँ नि, त्यो ल्यान्ड भएको इक्वेसनलाई फेरि सेपरेसन अफ भ्यारिएबल युज गरेर डिस्कस गर्दा त्यो हामी स्पेसल फङ्सनमा जान्छौँ। यसको मतलब स्पेसल फङ्सनलाई हामीले सल्भ गर्नुपर्ने हो। So each function correspond to geometry सँगसँगै सिमेट्री सँगसँगै बाउन्ड्री कन्डिसन्स। यिनीहरू सल्भ गर्दाखेरि हामीलाई चाहिने जोमेट्री पनि हो, सिमेट्री पनि हो, बाउन्ड्री कन्डिसन पनि हो। र जोमेट्रीको पार्ट जुन छ नि, जोमेट्रीको पार्टलाई डिल गर्ने भनेको स्पेसल फङ्सनले हो। ओके, अब डिफ्रेन्ट स्पेसल फङ्सन अघि हामीले लेखेका थियौँ। एउटा अर्को कुरा नि, यो हरेक स्पेसल फङ्सनमा सिङ्गुलर पोइन्ट्सहरू हुन्छ अथवा सिङ्गुलारिटीहरू हुन्छ। भनेको त्यो सिङ्गुलारिटीले के बताउँछ भने त्यो स्पेसल फङ्सन चाहिँ कुन रिजनमा काम गर्छ, एक्सको भ्यालु जहाँ इन्फाइनाइटसम्म काम गर्छ कि जिरो टु इन्फाइनाइटमा अथवा माइनस इन्फाइनाइट प्लस इन्फिनिटीमा, कहाँनिर के के त्यसको बिहेभ हुन्छ। सिङ्गुलर पोइन्ट चाहिँ रेगुलर टाइपको भयो भने त्यो बाउन्डेड सिस्टम हो, रेगुलर भएन इरेगुलर टाइपको सिङ्गुलारिटी भइदियो भने चाहिँ त्यो अनबाउन्डेड सिस्टम हो, अथवा त्यो ग्रोथ हुन्छ, ग्रो भएर जान्छ अथवा डिके भएर जान्छ। बाउन्डेड सिस्टमभित्र रहनेलाई रेगुलर सिङ्गुलर पोइन्ट भन्छौँ, त्यसलाई हामी फिजिकल बाउन्ड्री भन्छौँ। र हरेक डिफ्रेन्सियल इक्वेसन चाहिँ को सिङ्गुलारिटीहरू, सिङ्गुलर पोइन्टहरू कि त रेगुलर हुन्छ कि इरेगुलर हुन्छ कि दुइटै हुनसक्छ है। यो रेगुलर चाहिँ फिजिकल बाउन्ड्रीको लागि भयो। जस्तै फिजिकल बाउन्ड्रीको लागि हुँदाखेरि यसको सल्युसन, त्यो इक्वेसनको सल्युसनले चाहिँ पावर ल जस्तो बिहेभ गर्छ। त्यसको सल्युसन चाहिँ y equals to x to the power power इन्डेक्सकै आउँछ। के बुझ्यो? बाउन्डेड सिस्टम छ, बाउन्डेड सिस्टमलाई हामीले कुनै डिफ्रेन्सियल स्पेसल फङ्सनले डिल गरिरहेछौँ भने त्यसको सल्युसनको बिहेभ चाहिँ पावर ल जस्तो हुन्छ है। अदरवाइज सपोज बाउन्डेड छैन, अनबाउन्डेड छ, एसिम्प्टोटिक रिजन देखाइरहेको छ भने त्यस्तो खालको ठाउँ चाहिँ इरेगुलर सिङ्गुलारिटी हो। इरेगुलर सिङ्गुलर पोइन्ट कहाँनिर छ, त्यहाँ एसिम्प्टोटिक रिजन देखिन्छ। एसिम्प्टोटिक रिजन देखियो भने त्यसको सल्युसन पावर ल जस्तो नभएर कि त एक्सपोनेन्सियल हुन्छ कि चाहिँ नि ग्रोथ भएको हुन्छ कि डिके भएको हुन्छ, एक्सपोनेन्सियल ग्रोथ अर डिके अर हाइपरबोलिकतिर जान्छ। जे होस्, पावर ल रहँदैन है, इरेगुलर भयो भने। यही कुरालाई अघि हामीले डिस्कस गऱ्यौँ। अब यो इक्वेसनहरूमा हेरौँ न। यसको थर्ड कलममा तपाईँले हेर्नु भने देख्नुहुन्छ, बेसल डिफ्रेन्सियल इक्वेसनको सिङ्गुलर पोइन्ट कि त जिरोमा हुन्छ कि इन्फिनिटीमा हुन्छ। जिरोमा भएको सिङ्गुलर पोइन्ट रेगुलर हो, फोर्थ कलममा हेरौँ। इन्फिनिटीमा भएको सिङ्गुलर पोइन्ट इरेगुलर हो। रेगुलर, इरेगुलर दुइटै सिङ्गुलर पोइन्ट हुँदो रहेछ। त्यस्तै लिजेन्डरमा गयो भने रेगुलर सिङ्गुलर पोइन्ट दुई ठाउँमा हुन्छ, प्लस वानमा र माइनस वानमा है। इन्फिनिटीमा पनि रेगुलर सिङ्गुलर पोइन्ट हुन्छ। त्यसैले लिजेन्ड्र डिफ्रेन्सियल इक्वेसनमा सिङ्गुलारिटी रेगुलर टाइपको नै मात्रै हुन्छ। रेगुलर टाइपको सिङ्गुलारिटी हुने प्लस माइनस वान र इन्फिनिटीमा हुने लिजेन्ड्र हो भने हर्माइटमा चाहिँ रेगुलर हुँदैन, सिङ्गुलर पोइन्ट चाहिँ इरेगुलर हुन्छ। त्यो एक ठाउँमा मात्रै हुन्छ, इन्फिनिटी हुन्छ, एक्स इक्वल्स टु इन्फिनिटी हुँदा। बेसल जस्तै ठ्याक्कै लेगुरी डिफ्रेन्सियल इक्वेसनमा पनि दुईवटा सिङ्गुलारिटी, एउटा रेगुलर, एउटा इरेगुलर। रेगुलर जिरोमा, इरेगुलर इन्फिनिटीमा है। हाइपरजोमेट्रिक डिफ्रेन्सियल इक्वेसनमा गयो भने जिरो, वान र इन्फिनिटीमा सिङ्गुलर पोइन्टहरू हुन्छ। यिनीहरू सबै रेगुलर हो। अब यहाँ विचार गऱ्यो भने हाइपरजोमेट्रिक र लिजेन्ड्र डिफ्रेन्सियल इक्वेसनमा रेगुलर सिङ्गुलर पोइन्ट हुन्छ भनेको त्यसबाट सल्भ गर्ने प्रोसेसहरू, सल्भ गर्ने सल्युसन्सहरू चाहिँ बाउन्डेड सिस्टमभित्र फिजिकल बाउन्ड्री भएको हुन्छ। के केमा? हाइपरजोमेट्रिकमा र लिजेन्ड्रमा। लिजेन्ड्र कस्तो हो? स्फेरिकल हो। बेसल कस्तो हो? सिलिन्ड्रिकल हो। बेसलमा चाहिँ दुइटै हुनसक्छ है। त्यसैले यो सिलिन्ड्रिकल असिलेसनमा पनि काम लाग्छ, जबकि लेगोरी भनेको चाहिँ रेडियल असिलेसनमा काम लाग्छ। यो इक्वेसन यहाँ लास्ट कलममा फिजिकल इन्टरप्रिटेसन पनि गरिएको छ है। इरेगुलरको लागि हामीले खोज्नु पऱ्यो, इरेगुलर मात्रै सिङ्गुलारिटी हुने खोज्नु पऱ्यो भने हामीले हर्माइट चुज गर्ने हो। रेगुलर मात्रै गऱ्यो भने हाम्रो हाइपरजोमेट्रिक र लिजेन्ड्र भयो। अदरवाइज बाँकी दुईवटा जुन छ नि, बेसल र लेगुरे, यो चाहिँ रेगुलर इरेगुलर दुइटै हुन्छ। जिरोमा रेगुलर, इन्फिनिटीमा इरेगुलर है। अब लास्ट कलममा चाहिँ यसलाई फिजिकली इन्टरप्रेट गरेको छ। यो हेर्नु होला, सोच्नु होला। सोच्ने कुरा एकदमै इम्पोर्टेन्ट हो। अब यहाँ हामीले Bessel differential equation, Legendre differential, Hermite, Laguerre, hypergeometric, पाँचवटा डिफ्रेन्सियल इक्वेसनको इक्वेसनहरू लेख्यौँ। त्यसको कस्तो खालको सल्युसन हुन्छ, कस्तो खालको नेचर हुन्छ, त्यो पनि डिस्कस गऱ्यौँ है। अब थर्ड कलममा हामी जेनेरेटिङ फङ्सन र रोड्रिग्ज फर्मुलामा जान्छौँ। पहिले ब्याक यसलाई एक्सप्लेन गरौँ। जेनेरेटिङ फङ्सन भनेको यस्तो मेसिन हो जसले अल पोसिबल मोड्सहरू जेनेरेट गर्छ। A generating function is like a machine that produces all allowed mode at once. जस्तै इन्टायर फिजिकल सिस्टमलाई कम्प्याक्टली रिप्रेजेन्ट गरिदिन्छ। डिकम्पोज पनि गर्न सक्छ मोडहरूलाई, सबै केस्रा केस्रा खेलाएर देखाउँछ, खोलेर देखाउँछ। यसको जेनेरेटिङ फङ्सन भनेको वास्तवमा चाहिँ फुल फिजिकल फिल्ड हो। यो जेनेरेटिङ फङ्सनले यसलाई, त्यो सिस्टमलाई, त्यो इक्वेसनलाई जेनेरेट गर्छ। रोड्रिगेज फर्मुला भनेको चाहिँ सल्युसन हो। कस्तो सल्युसन हो? Repeated differentiation of a weighted modified function हो। यसले रिप्रेजेन्ट गर्ने कुरा कन्स्ट्रक्सन मेकानिजम, कसरी कन्स्ट्रक्ट गर्ने, एन्ड अल्सो केही प्रोपर्टिजहरू छन्, अर्थोगोनालिटी, नर्मलाइजेसन, प्रोबाबिलिटी डिस्ट्रिब्युसन, यिनीहरूसँग कनेक्ट हुन्छ यो रोड्रिग्ज फर्मुला। त्यसै गरी म्याथमेटिक्समा हामी के गर्छौँ भने जेनेरेटिभ हरेक स्पेसल फङ्सनको सल्युसन निकाल्छौँ, त्यसको जेनेरेटिङ फङ्सन पनि डिफाइन गर्छौँ। त्यस्तै हामीले अर्को वेबाट, अल्टरनेट वे रोड्रिग्ज फर्मुला पनि डेराइभ गर्छौँ र डिस्कस गर्छौँ। So these two are very important quantum mechanics in physics. हरेक डिफ्रेन्सियल इक्वेसनको generating function, Rodrigues formula important छ। त्यस्तै हरेक डिफ्रेन्सियल इक्वेसनको सिङ्गुलर पोइन्ट कहाँ कहाँमा हुन्छ, त्यो इम्पोर्टेन्ट छ। रेगुलर सिङ्गुलर पोइन्टले र इरेगुलर सिङ्गुलर पोइन्टले के बोल्छ, त्यो पनि इम्पोर्टेन्ट। यति कुरा सम्झिनु पर्ने हो है। अब मैले यहाँनिर यसमा कम्पेरिटिभली टेबुलै लेखेँ, यहाँहरूले यसलाई हेर्नु होला। म्याथमेटिक्समा हामी गरिरहेको हुन्छौँ।
जेनेरेटिङ फङ्सन कस्तो खालको हुन्छ हरेक डिफ्रेन्सियल इक्वेसनको। त्यस्तै Rodrigues formula Bessel differential इक्वेसनको र हाइपरजियोमेट्रिक डिफ्रेन्सियल इक्वेसनको चाहिँ सिम्पल टाइपको हुँदैन, त्यसैले मैले यहाँ लेखिनँ। जबकि बाँकी तिनवटा लिजेन्ड्र, हर्माइट र लेगुरी डिफ्रेन्सियल इक्वेसनको रोड्रिग्स फर्मुला यसको जेनरल सोल्युसन एक्जिस्ट गर्छ। यहाँ हामीले लेख्यौँ त्यो। यहाँहरूले स्फेरिकल हार्मोनिक्सको केसमा लिजेन्ड्र पोलिनोमियल डिफाइन गर्नुभएको, त्यसैबाट डिफ्रेन्ट मोड्सहरू लेख्नुभएको हो। त्यस्तै हार्मोनिक प्रब्लम सल्भ गर्नलाई यो Rodrigues formula for Hamiltonian of the system, त्यो कुरा हामीले डिस्कस गरे हो है। ओके, सो फिजिकल मिनिङ अघि हामीले छलफल गरेको कुरा पनि लास्ट कलममा राखेको छौँ। जस्तै अब बेसल डिफ्रेन्सियलको सिलिन्डर हो, त्यो सिलिन्डरमा रेडियल वेभ्स कुदेको हुनसक्छ, असिलेसन भएको हुनसक्छ है। ओके, अब सर्टली हामीले यसको स्टोरी इन सर्ट भनौँ, हामीले सम्झिने हो भने बेसल भनेको चाहिँ how waves spread in a circle, सर्कलमा wave कसरी स्प्रेड हुन्छ सर्कलको सर्कमफ्रेन्समा। लिजेन्ड्र भनेको how fields vary on a sphere, स्फेयरको सर्फेसेसमा field कसरी भ्यारी भएको छ। हर्माइट भनेको how particles oscillate in trap, असिलेसनको कुरा यसले बताउनु पर्छ। लेगुरी भनेको how bound states are decay radially, something goes out radially or something came in radially. Hypergeometric means the most general solvable pattern. So obviously there are so many patterns. Okay. अब जेनेरेटिङ फङ्सनले चाहिँ, generating function describes the whole physical system. Rodrigues formula describe how to build states for that system, how to make measurement of particular state. Okay, and the solutions themselves, solutions of these differential equation or these special functions themselves represent measurable physical modes. हेर्नु त कति इम्पोर्टेन्ट छ, तिनटै कुरा काम लाग्यो है। यसरी मेरो टार्गेट, मेरो एम र मेरो सजेसन चाहिँ कुनै पनि डिफ्रेन्सियल इक्वेसन छ भने सबभन्दा पहिले हाम्रा विद्यार्थीहरूले, फिजिक्सका विद्यार्थीहरूले त्यो होमोजिनियस हो कि इनहोमोजिनियस छुट्याउन सक्नुपर्छ, नम्बर वान। नम्बर टू, होमोजिनियस हो र त्यो स्ट्यान्डर्ड फर्ममा छ, अघि हामीले देखाएको फर्ममा छ, d2y by dx square plus dx dy by dx plus y equals to zero फर्ममा छ भने त्यो फर्स्ट टर्म सेकेन्ड टर्मको कफिसियन्टको नेचर कस्तो छ, त्यो नेचर अनुसारले हामीले ठ्याक्कै चिन्न सक्नुपर्छ which one is Bessel, which one is Hermite. Okay, this is second target. Third target भनेको यो तिनटै इक्वेसनहरूको नेचर के हो, कस्तो खालको फिजिकल प्रोसेसलाई यिनीहरूले डिल गर्छ। तिनटै नभनौँ, चारवटै भनौँ। Okay, so thank you.